राजसपालाई परेको कुखत, बालेनको अनियन्त्रित एक्सप्रेस र रविले हेरिरहेको जोखाना। रवि लामिछानेमा राजनीतिक कल्चर छ, बालेन अर्कै खालको छन्। यो सरकार कम्पास हराएको जहाज जस्तै हो, धेरै लामो समय जाँदैन, पुष्पकमल दाहाल प्रचण्डको भनाइ। सरकारका प्रवक्ता र सम्पादकहरूबीच भयो छलफल। प्रचण्डले गरे रवि लामिछानेको प्रशंसा। बालेन सरकार लामो नजाने गरे घोषणा। म पार्टी फुटाउने होइन, बीपीले जस्तै एकताबद्ध बनाउन तयार छु, शशाङ्क कोइरालाको भनाइ। रवि र बालेन एउटै शरीरका दुईवटा अटल हात हुन्, फाटो ल्याउन सम्भव छैन, राजसभाका सांसद सोम शर्माको भनाइ। युवालाई स्वदेशमै रोजगारी दिन सरकार सक्रिय रहेको मन्त्री रामजी यादवको दावी। प्रधानमन्त्री शाहसँग भारतीय राजदूतको भयो शिष्टाचार भेटवार्ता। रवि लामिछानेले मलाई गुण तिर्न बाँकी नै छ, कहिले तिर्छन् त्यो हेर्दैछौ, पुष्पकमल दाहाल प्रचण्डको भनाइ। रवि लामिछानेले मलाई गुण तिर्न बाँकी छ, कहिलेसम्म तिर्छन् त्यो हेर्न बाँकी नै छ, पुष्पकमल दाहाल प्रचण्डको भनाइ। परराष्ट्र मन्त्री खनालले संसदमा भने सुगौली सन्धिको औपचारिक दस्तावेज सरकारसँग भए नभएको यकिन छैन भन्दै दिए प्रतिक्रिया। हामी केपी ओलीका कार्यकर्ता होइनौ, ज्ञानेन्द्र शाहीको भनाइ। विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षको उमेर हद प्रस्ताव गर्दै मन्त्री पुन। सरकारलाई प्रश्न गर्दा सत्ता पक्षबाट ममाथि साइबर बुलिङ भएको ज्ञानेन्द्र शाहीको भनाइ। प्रधानमन्त्रीलाई एमाले सचेतक घतानीको सुझाव, फेसबुकको भ्युज बढाएर देश चलाउन सकिँदैन भन्दै दिइन् प्रतिक्रिया। पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवको सम्पत्ति अनुसन्धान गर्यो सरकारले सुरु। मदिरा सेवन गरेको प्रमाणित भए सांसद पदबाटै राजीनामा दिन्छु, ज्ञानेन्द्र शाहीको भनाइ। प्रधानमन्त्रीले थाले चिनिया सहित विभिन्न देशका राजदूतसँग भेटवार्ता। 4 महिनामै भत्कियो प्रधानमन्त्रीले बनाएको कूटनीतिक प्रोटोकल। स्रोत नखुलेको 24 लाख भन्दा बढी नगद सहित काठमाडौँबाट 2 जना व्यक्ति परे पक्राउ। संस्थापन पक्षले 28 गतेसम्म निकास दिनु पर्यो, नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको भनाइ। गृहमन्त्रीको नमिलेको एक्सन, नचाहिने ठाउँमा आफै पुग्छन्, चाहिने ठाउँमा पिएरै खटाउँछन् भन्दै यी नेताले गरे कटाक्ष। 3 सहकारीका थप 220 बचतकर्ताले पाए बचत रकम। आफू विरुद्ध भ्रामक प्रचार भएको भन्दै संसदमा ज्ञानेन्द्र शाहीको आक्रोश। भने पुष्टि भए राजनीतिक छाडिदिन्छु भन्दै दिए प्रतिक्रिया। सिंहदरबारबारे दिएको अभिव्यक्तिको बचाउ गर्दै हरि ढकालले भने इतिहास मेटिँदैन भन्दै दिए प्रतिक्रिया। नेपालको विशेष सेवा ऐनको साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक गरियो पारित। पूर्व मन्त्री ज्ञानेन्द्र कार्कीलाई 15 लाख धरोटीमा रिहा गर्न सर्वोच्चले दियो आदेश। निषेधको राजनीति त्याग्न आग्रह गर्दै शशाङ्कले भने गगनलाई गाली नगर्नुहोस्, इग्नोर गर्नुहोस् भन्दै दिए प्रतिक्रिया। बालेनले लगाए कूटनीतिक प्रोटोकलको अडानमा ब्रेक। प्रकाशमान सिंहको प्रस्ताव 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाऊ भन्दै दिए प्रतिक्रिया। एनआरएनले देखिने गरी काम गर्न सकेन, उपनेता गणेश पराजुलीको भनाई। मतदाता नामावली अद्यावधि गर्न निर्वाचन कार्यालयले गर्यो आग्रह। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 26 गते मङ्गलबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 11 तारिक साउन कृष्ण चतुर्दशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहलाई भेट्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने आइतबार राति बालुवाटार पुगेका थिए। प्रधानमन्त्री बालेनसँग रविले विभिन्न विषयमा छलफल गरे पनि सहमति भने जुट्न सकेको छैन। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम सकिएपछि रवि र बालेनबीच भेटवार्ता भएको रविको सचिवालयले जानकारी दिएको छ। बालुवाटारको स्रोतले दिएको जानकारी अनुसार दुई नेताहरूबीच पार्टीका पदाधिकारी, सचिवालय र केन्द्रीय सदस्य टुङ्ग्याउने विषय, अन्तर्राष्ट्रिय सम्बन्ध, राजदूत नियुक्ति, उच्च तहका कर्मचारी नियुक्ति र मन्त्री परिषदका सदस्यका विषयमा छलफल भइरहेको थियो। तर नियुक्ति र पदाधिकारी सहितका सचिवालयले टुङ्ग्याउने विषयमा सहमति जुटिसकेको छैन। सबै विषयहरूमा छलफल भएको छ, सहमति जुटेको छैन। छलफलहरू अगाडि बढाइँदै जाने कुरा भइरहेको छ। रवि निकटका एक नेताले भनेका छन्, दुई नेताको भेटवार्ता राजनीतिक र पार्टीका विभिन्न आयामहरूको विषयमा छलफल गर्नुपर्ने बताएका छन्। पार्टीका वरिष्ठ नेता रहेका प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेबीच बालुवाटारमा यो दोस्रो भेट रहेको छ। शुक्रबार राति कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलो पटक होइन भनेर स्ट्याटस लेखेको प्रधानमन्त्री बालेनलाई आइतबार रविले निवासमै पुगेर भेटेको घटनाक्रमलाई अर्थपूर्ण रूपमा हेरिएको छ। शुक्रबार बेलुका एक्लै लड्ने स्ट्याटस लेखेका प्रधानमन्त्रीले शनिबार बिहान भने राष्ट्रिय उद्योग र संस्थानका सुधार आगामी दाबी गर्दै आएको अर्को स्ट्याटसका विषयमा पनि उल्लेख गरिएको छ। रविले शनिबार नै प्रधानमन्त्रीलाई भेट्न खोजेका थिए। शनिबार रविले राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई बीचको सम्बन्धमा कुनै पनि किसिमको दरार नआएको दावी गरेका छन्। पछिल्लो समय पार्टी सभापति रविसँगको सम्बन्धमा खटपट भएपछि प्रधानमन्त्री बालेनले शुक्रबार अबेर फेसबुकमा यस्तो स्ट्याटस लेखेको हुन सक्ने बताइन्छ। तर दुवै नेताका सचिवालयले यस्तो हल्लाको खण्डन गरेका छन्। तर बालेनको कोर टिमका नेताले दिएको जानकारी अनुसार रविले आफू पक्षका केही नेताहरूलाई बालेनको विरोधमा खटाएको सूचना पुगेको छ। यही कुराको पुष्टि शुक्रबार प्रतिनिधि सभामा नेताहरूले दिएको अभिव्यक्तिलाई मान्न सकिने ती नेताले आरोप समेत लगाएका छन्। भेटवार्ताका क्रममा पार्टीका केन्द्रीय सदस्य, सचिवालय र पदाधिकारी टुङ्ग्याउने विषयमा समेत दुई नेताहरूबीच छलफल भएको थियो। छलफलमा रविले बालेनलाई मनोनयन गर्नुपर्ने नेताको नाम टुङ्ग्याउन आग्रह गरेका थिए। बालेनले 30 जना जति केन्द्रीय सदस्य समेट्न आग्रह गर्दै पहिले नै पठाएको सूची सम्झाएका थिए। बालेनले तयारी नभएको भन्दै फाइनल लिस्ट भने बुझाउन चाहेका छैनन्। राजसपाले गत असार 7 गतेदेखि 12 गतेसम्म चितवनमा प्रथम राष्ट्रिय महाधिवेशन गरेको थियो। महाधिवेशनमा पदाधिकारी, सचिवालय र केन्द्रीय सदस्य टुङ्ग्याउने जिम्मा विधानले पार्टी सभापति रवि लामिछानेलाई दिएको छ। प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको पक्षबीच सहमति नजुट्दा महाधिवेशन सम्पन्न भएको 43 दिनसम्म पनि उनीहरूको नाम टुङ्ग्याउन सकिएको छैन। पार्टी विधानले सभापतिले 51 केन्द्रीय सदस्य, 11 जना पार्टी पदाधिकारी र 18 भन्दा बढी सचिवालय सदस्य टुङ्ग्याउने जिम्मेवारी दिएको छ। असारको अन्तिमसम्ममा बाँकी कुराहरू टुङ्ग्याउँदै जाने भनिए पनि हालसम्म फाइनल हुन सकेको छैन। साउन 13 गते बसेको केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्री शाह वरिष्ठ नेतामा मनोनित भएपछि अरू नाम टुङ्ग्याउन बाँकी रहेको छ। 13 गते प्रधानमन्त्री वरिष्ठ नेतामा मनोनित हुँदा एक साता पछाडि पुनः केन्द्रीय कमिटी बैठक बस्ने र पार्टीले अत्यावश्यक पद टुङ्ग्याउने कुराकानी भएको थियो। तर अहिलेसम्म टुङ्गिन सकेन। आजभोलि नै टुङ्गिने जानकारी समेत आएको छैन। हिजो दुई नेताहरूबीच यसबारे पनि छलफल भएको थियो, तर निष्कर्ष निस्किएको छैन, उनले हामीसँग बताएका छन्। पार्टीका एक नेताले भने प्रवक्ता, कोषाध्यक्ष लगायतका धेरै पदहरू अत्यावश्यक रहेका छन्, तर नेताहरूले त्यसतिर ध्यान दिनुभएको छैन। कतिपय नेताहरूले भने महाधिवेशन सकिएको 2-4 दिनदेखि नै सभापति रविले पदाधिकारीको केन्द्रीय सदस्य र सचिवालय सदस्यको नाम टुङ्ग्याउन छलफल गरिरहेको दावी गरेका छन्। 13 गते प्रधानमन्त्री वरिष्ठ नेतामा मनोनित हुँदा सभापति रविले नेताहरूलाई सचिवालय, केन्द्रीय कमिटी र पदाधिकारीमा आफूले टुङ्ग्याउँदै जाने भएकाले आवश्यक हल्ला नगर्न आग्रह गरेका थिए। उनले अर्को एक साता पछाडि केन्द्रीय कमिटी बैठक राख्ने दावी समेत गरेका थिए। तर 10 दिन बितिसक्दा पनि उनले केन्द्रीय कमिटी बैठक राख्न सकेका छैनन्। यसबारे प्रश्न गर्दा पार्टी महामन्त्री विपिन कुमार आचार्य नेताहरू पछिल्लो समय विभिन्न जिल्लामा देखिएको घटना र पार्टीको क्यान्डिडेट क्लबको काममा व्यस्त भएकाले टुङ्गिन नसकेको जानकारी दिएका छन्। प्रधानमन्त्री पनि सरकारको काममा अगाडि बढेकाले दुई नेताहरूबीच लामो समय कुराकानी हुन नसकेको उनको भनाइ समेत रहेको छ। नेताहरूले यसो भने पनि प्रधानमन्त्री बालेनले आफू पक्षका नेताहरूलाई धेरै समेटिनु पर्ने माग राखेका छन्। बालेन पक्षले उपसभापति सहित महामन्त्री र सहमहामन्त्री पनि आफ्ना नेताहरू राख्नुपर्ने अडान राखिएको बुझिएको छ। महाधिवेशनमा एक उपसभापति, एक महामन्त्री र एक सहप्रवक्ता लगायत पाउने भनिए पनि अहिले बालेन पक्षले सहमहामन्त्री पनि मागेको बताइएको छ। यद्यपि बालेन पक्षले उपसभापति, महामन्त्री लगायतमा पठाउने व्यक्तिहरूको नाम समेत टुङ्ग्याएको छैन। उताबाट नाम नआए पनि रोकिएको बुझेका छौँ। प्रधानमन्त्री ज्यूले पनि आफ्नो पक्षबाट लाने नेताहरूको नाम फाइनल गरिसक्नु भएको छैन क्यारे, पार्टीको शीर्ष नेताको स्रोतले भनेको छ। सभापति ज्यूले पदाधिकारी, केन्द्रीय सदस्य र सचिवालय एकैचोटि टुङ्ग्याउने भनेर रोक्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य र पदाधिकारीमा हारेका नेताहरूलाई पनि समेट्ने प्रयत्न भइरहेको छ। अहिले पदाधिकारी र सचिवालयमा आउने नेताहरू केन्द्रीय सदस्य जितेका बाहेक पनि हुने भएकाले रविले पहिलो केन्द्रीय सदस्य टुङ्ग्याउँदै सचिवालय र पदाधिकारी मनोनित गर्दै जानेछन्। सभापतिज्यूले आफ्नो ढङ्गले काम अगाडि बढाउनु भएको होला। क्यान्डिडेट क्लब लगायतका कामले गर्दा हामी त्यसबारे चासो राख्न पाएका छैनौँ। महामन्त्रीज्यूलाई त नेताहरूले भेटेर चाँडो गर्नु पर्यो भनेर सुझाव।
दिइरहनु भएको छ रे पार्टीका सहमहामन्त्री निशा डाँगी भनेकी छिन्। सभापतिज्यूले चाँडै टुङ्ग्याउनुहोला। सहमतिमा महाधिवेशन र एकताको सन्देश दिने किसिमको हुनुपर्ने भएकाले गृहकार्य भइरहेको उनले अगाडि थपेकी छिन्। यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्र एकता कायम गर्दै आगामी अधिवेशन सफल बनाउन सबैको सहयोग आवश्यकता रहेको बताएका छन्। सोमबार नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको युवा भेलालाई सम्बोधन गर्दै कोइरालाले बीपी कोइराला र कृष्णप्रसाद कोइरालाले लामो सङ्घर्ष गरेर नेपाली जनताको अधिकार स्वतन्त्रताको लागि योगदान गरेको स्मरण गरेका छन्। उनले नेपाली काङ्ग्रेसले इतिहासमा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै पार्टीभित्र कसैलाई गाली गरेर आफ्नो पक्ष बलिनो नहुने समेत जिकिर गरेका थिए। अरूलाई कुरूप हेरेर आफू सुन्दर हुँदैन, हामी गगन थापालाई किन गाली गर्छौँ, गाली गर्नु पर्दैन। उनले भने गाली गर्यौ भने झन उसलाई महत्त्व दिएको हुन्छ, त्यसैले किन गाली गर्नुहुन्छ, केही भन्दै नभन्नुहोस्, त्यो नै सबैभन्दा ठुलो अपमान हो उनले भनेका छन्। कोइरालाले आफूलाई पार्टीले संयोजकको जिम्मेवारी दिएपछि अप्ठ्यारो अवस्थामा उभिएको उल्लेख गर्दै सबैलाई समेटेर पार्टी एकताबद्ध गर्नु आफ्नो प्राथमिकतामा रहेको जिकिर गरेका छन्। म एक्लो मान्छे हुँ, तर म के चाहन्छु भने सबैलाई समावेश गरेर पार्टीलाई एक गर्ने मेरो प्राथमिकता हो। उनले भने म एक्लैले केही गर्न सक्दिनँ, तपाईहरूको सहयोग भने मलाई चाहिन्छ, हातमा हात मिलायो भने धेरै बलियो हुन्छ उनले भनेका छन्। उनले सङ्घर्षबाट नेपाली काङ्ग्रेस निखारिएर आएको भन्दै पार्टीको भविष्य युवाको हातमा रहेको बताएका छन्। आजका युवाहरूले यो पुष्टि गर्छन् कि भोलिको नेपाली काङ्ग्रेस बलियो हुन्छ कि भन्ने विषयमा उनले प्रश्न समेत खडा गर्न सबैलाई आग्रह गरेका छन्। यदि नेपाली काङ्ग्रेस आजकै अवस्थामा रहन्छ भने त्यसको जिम्मेवारी कसले लिन्छ भनेर उनले युवाहरूलाई आवाज उठाउन समेत जिकिर गरेका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आफूमाथि चरित्र हत्या गरी लगाइएका आरोपहरू पुष्टि भई सांसद पद र राजनीतिक जीवनबाट सन्यास लिने घोषणा गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकलाई विशेष समय दिएर बोलेका शाहीले आफू विरुद्ध नियोजित रूपमा भ्रामक सूचना फैलाइएकोले संसदको रोस्टमबाटै अग्नि परीक्षा दिन तयार रहेको बताएका छन्। केही समय अगाडि एक कार्यक्रमको सिलसिलामा जापान पुगेको बेलामा उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका समर्थकहरूप्रति लक्षित गरेर आक्रोश पोखेका छन्। शाही विरुद्ध त्यस पछाडि सामाजिक सञ्जालमा विभिन्न भ्रमपूर्ण प्रचारबाजी सुरु भएका थिए। मदिरा सेवन गरेर सामाजिक सञ्जालमा लाइभ आएको उनले जथाभावी बोलेको आरोप लगाइएको छ। राजसभाको प्रवास नेपाली सम्पर्क विभागले प्रेस विज्ञप्ति जारी गरेर शाहीको अभिव्यक्तिप्रति आपत्ति जनाएको थियो। सामाजिक सञ्जालमा निरन्तर व्यक्तिगत जीवनदेखि सार्वजनिक जीवनमाथि विभिन्न टीका टिप्पणी हुन थालेपछि सोमबार उनी प्रतिनिधि सभाको विशेष समय लिएर उक्त विषयमा आफ्नो धारणा राखेका थिए। शाहीले आफूले जन्मैदेखि अहिलेसम्म मदिरा सेवन नगरेको दावी गर्दै स्वास्थ्य परीक्षण गर्न चुनौती समेत दिएका छन्। यही संसदमा स्वास्थ्य विभाग छ, स्वास्थ्यकर्मी सहितको टोली छ, टोली राखियोस्, चिकित्सकको टोलीबाट मेरो शरीरको प्रत्येक अङ्ग जाँच गरियोस्, मेरो रगतदेखि छालासम्म परीक्षण गरियोस्। उनले भने जन्मेदेखि अहिलेसम्म मदिराको एक थोपा मात्रै पनि मेरो शरीरमा कतै पनि प्रयोग भएको वा कतै देखियो भने म संसदबाट राजीनामा दिन तयार भएर बस्छु उनले भनेका छन्। राजीनामा दिएर मैले सबैलाई बाटो खुला गरिदिनेछु। उनले आफूमाथि मिथ्या आरोप लगाउनेहरूको पनि स्वास्थ्य परीक्षण हुनुपर्ने माग गरेका छन्। सामाजिक सञ्जालमा अर्कै व्यक्तिको अश्लील भिडियोलाई आफ्नो भनी प्रचार गरिएको भन्दै आपत्ति जनाएको शाहीले उक्त अश्लील भिडियोबारे जाँच गर्न माग समेत गरेका छन्। उनले भने उक्त भिडियो यदि मेरो हो भने जाँच गरियोस्, म राजनीतिक जीवनबाट सन्यास लिन्छु। यदि यो भिडियो मेरो होइन, गलत सूचना गरिएको हो भने प्रहरीले कारवाही किन गरेको छैन? सरकारले यस्ता अभिव्यक्तिलाई कारवाही किन गरेको छैन? यसको जवाब म माग्छु, किनभने प्रहरीलाई हामीले निवेदन दिइसकेका छौँ। आफू विरुद्ध प्रचार भइरहेका भ्रामक सामग्रीले परिवार, आफन्त र सामाजिक सम्बन्धमा असर गरेको उनले बताएका छन्। शाहीले यस्तो समस्या आफूले मात्र नभई कलाकार, खेलाडी, पत्रकार र व्यक्ति र व्यवसायीहरूले समेत भोग्न परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले भने भ्रम फैलाउनेलाई कारबाही गरियोस्, प्रहरी सत्ताको मात्र हो कि यो देशको हो? यो जवाब म गृहमन्त्रीसँग माग्न चाहन्छु, किनभने मैले पटक पटक भन्दासम्म अहिलेसम्म कारबाही गरिएको छैन भन्दै उनले गृहमन्त्रीमाथि समेत गम्भीर आरोप लगाएका।
छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन शाह भन्दा राजसभा सभापति रवि लामिछानेमा बढी राजनीतिक परिपक्वता रहेको बताएका छन्। साथै उनले बालेन नेतृत्वको सरकार धेरै दिन नटिक्ने दावी समेत गरेका छन्। सोमबार सिंहदरबार स्थित नेकपाको संसदीय दलको कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले राजसभा सभापति लामिछाने, सभामुख डोलप्रसाद अर्याल डीपी र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ आफ्नो नियमित संवाद भइरहेको बताएका छन्। आफ्नै क्याबिनेटमा काम गरिसकेका कारणले पनि उनीहरूलाई बुझ्न सहज भएको भन्दै प्रचण्डले सुनसरीमा हिन्दू मुस्लिम विवाद समाधान गर्न लामिछानेले खेलेको भूमिकाको प्रशंसा समेत गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले लामिछानेले आफूलाई गुण तिर्न बाँकी रहेको समेत उल्लेख गरेका छन्। लामिछानेमाथि विवाद आउँदा आफूले संसद र सार्वजनिक रूपमै अभिव्यक्ति दिएको विषयमा उनले अहिले जिकिर गरेका छन्। जेलमै पुगेर भेटेको र तत्कालीन महान्यायाधीश वक्ता मार्फत सहजीकरण गरिदिएको स्मरण गराउँदै उनले ती गुण लामिछानेले नबिर्सेको बताएका छन्। प्रधानमन्त्री बालेन शाहको कार्यशैलीको आलोचना गर्दै प्रचण्डले सरकार विचारविहीन र अपरिपक्व बनेको आरोप लगाएका छन्। सरकार र सत्ता साझेदार राजसपा बीच आन्तरिक खटपट बढ्दै गएको दावी गर्दै उनले यो सरकार दिशाविहीन भई दुर्घटनाको नजिक पुगेको धेरै समय नलाग्ने समेत जिकिर गरेका छन्। उनले भने यो सरकार कम्पास हराएको जहाज जस्तै हो, यो धेरै समय टिक्दैन भन्दै यस विषयमा जिकिर समेत गरेका छन्। यस्तै सुशासन र सर्भिस डेलिभरीलाई मुख्य प्राथमिकतामा राखेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको नेतृत्वको सरकार बनेको 4 महिना पुग्न लाग्दा पनि आम नागरिकले परिवर्तनको अनुभूति गर्न सकेका छैनन्। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अभूतपूर्व नतिजा ल्याएको राजसपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको थियो। चैत्र 13 गते बालेन प्रधानमन्त्री नियुक्त भए। त्यसै दिन प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको पहिलो मन्त्री परिषदको बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गरेको थियो। तर सुशासन, राष्ट्रियता, सामाजिक न्याय, सर्भिस डेलिभरी, आर्थिक समृद्धिको पक्षमा सरकार असफल हुँदै गएको पछिल्लो घटनाक्रमले देखाएको जिकिर गरेका छन्। सुकुम्बासी बस्तीदेखि सुनसरीको दिवानगञ्ज प्रकरणमा नागरिकसँग प्रत्यक्ष जोडिएको ग्यासको लाइनदेखि सरकारी कार्यालयमा सेवाग्राहीको लाइनसम्म आइपुग्दा सरकारको कार्यशैलीलाई लिएर पार्टीभित्र र बाहिर गम्भीर प्रश्न उठेको जिकिर गरेका छन्। जननिर्वाचित प्रधानमन्त्री संसदप्रति जवाबदेही नभएको, राष्ट्रहित विपरीत सीमा सम्बन्धी अभिव्यक्ति दिएको, पार्टी र सरकारबीच तालमेल नभएको चर्चा भइरहेको बेलामा प्रधानमन्त्री बालेन शाहले शुक्रबार सरकार एक्लै लड्नु परेको कुरा सार्वजनिक गरेसँगै पार्टीबाट असहयोग भएको हो कि भन्ने आशंका गरिएको छ। यसै विषयमा राजसभाका महामन्त्री विपिन कुमार आचार्यसँग हामीहरूले कुराकानी गरेका छौँ। प्रस्तुत विषयमा उनले भनेका छन्, पछिल्लो समय तपाईहरूले पहिलो पटक कुराकानीका प्रति प्रश्नमा उनले विमति समेत जनाएका छन्। यस्तै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल विभिन्न सञ्चार माध्यमका सम्पादकबीच सरकारी सूचना प्रवाह, शिक्षा सुधार तथा सरकार सञ्चार माध्यम सम्बन्धका विषयमा छलफल भएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयमा सोमबार भएको छलफलमा सम्पादक तथा वरिष्ठ पत्रकारले सरकारी सूचना समयमै सहज र पारदर्शी रूपमा सञ्चार माध्यमलाई उपलब्ध गराउनु पर्ने बताएका छन्। उनीहरूले प्रधानमन्त्री र अन्तर मन्त्रालयका गतिविधि, सरकारी निर्णय र नीतिगत विषयमा सञ्चार माध्यमको सहज पहुँच सुनिश्चित गर्न सरकारको सूचना प्रणाली थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। वरिष्ठ पत्रकारले रणनीतिक महत्त्वका नीतिगत निर्णय गर्नु अगाडि सम्बन्धित सरकारवालाहरूसँग पर्याप्त छलफल र राय सुझाव लिन सरकारलाई सुझाव दिएका छन्। छलफलमा शिक्षा प्रणाली सुधारका लागि नीतिगत विषयमा छलफल भएको जिकिर गरेका छन्। विद्यालय शिक्षाको नीतिमा आवश्यक परिवर्तन गर्नुपर्ने विषय उठान गर्दै सहभागीले विद्यालय र उच्च शिक्षालाई व्यावहारिक, नैतिक र जनमुखी बनाउन दीर्घकालीन नीतिगत सुधार आवश्यकता रहेको बताएका छन्।